ए सुनु युमा ए यासोकेनी महारानी, परम पूज्य युमा, अब मेरो पुकारा सुन। तिमीले उहिले उहिले मुन्धुममा सृष्टिको तान फिजाएको यासोक जङमा प्रलय यो छ कि मिधौँ मिरा खडेरीले तिमीलाई चढाउनसम्म पनि पवित्र जल नभएर मैले त एक बोतल बियर पो टक्राएँ है। दैवी शक्तियुक्त जाँडका छोक्राले पनि पर्सिन सकिन र एक प्याकेट आहा चौचौ नै चढाएँ है। हे शक्तिदायिनी, हे मुलुकेनी, संसारेनी, चेदौ चेदौ। उहिले दुम्सीले सात घाम मारेर हो कि अहिले एकै घामले चरा मुसा दुम्सी त के सखा पार्ला जस्तो छ तिम्रा सबै शाखा सन्तान। यो इक्सा खाम्बेक धरती घुम्दै आउँदा जाँदा पूर्व फर्काएका हाम्रा आस्थाका तिम्रा थान पनि पश्चिम फर्किसकेछ। यहाँ त आगो रिसाएर निभ्नै आँट्यो नि तिमीले सल्काएको सभ्यताको आगो। सुक्नै लाग्यो घामको तापले जुनको रापले तम्मोर वारी पारी तिमीले टाँगेको प्रेमको धागो। हे जल जङ्गल जमिनकी मालिकनी, मेरो पुकारा सुन्दैछौ नि। आज के भन्छ मिति 2076 साल भाद्र 28 गते शनिबार तिम्रो आराधना गरिरहेछु। ज्योतिष शास्त्रको पञ्चाङ्ग रेखा चित्रमा जस्तो कुन राहु पसेको हो सिमखेतका गरा गरा, कुन जेमराजले स्वर्ग चढ्ने भऱ्याङ बनायो पाखोबारीका अखेटा अखेटा। ए छेचेप्ती युवा ए, आगे दिनको जोखाना खोजिरहेछु पोलिथिन अक्षतामा। तिम्रो चित्त मैनको तोर्माले बुझ्ला नबुझ्ला, तिर्खाले खोर नागी गएको माउसुङ्गुर पनि तम्बुरमा पसेर बराह देवता भएछ। त्यसैले बिना भोग बलि उनीहरूको पात पसाउँदैछु है। मुन्धुमको तिम्रै चकचके नाति चैजिते हो है। ए सुन्नु युमा ए, यो तिम्रो क्रीडा भूमिमा खडेरी त खडेरी, यस्तो खडेरी कि सपनाको चरा जति सबै काकाकुल भइगए। खडेरी त खडेरी, यस्तो खडेरी कि चेतनाको जनावर जति सबै ऊँट भइगए। दुःख त दुःख, यस्तो दुःख कि बुद्धिको हाम्रो बाँझो दुःखलाई आकाशले देखेन, बादलले देखेन, हावाले देखेन। सरकार त हामी जस्तै मान्छे न हो, के देख्यो? त्यसले त हेर्दा पनि हेरेन। तिमी युद्धकी देवी, अन्तिम युद्ध गर्ने कला सिकाइदेऊ। धरती आकाश तिमीलाई नै त हो बुनेको, यो उभो उभिरहेको हिमाललाई उँधो ठडाइदेऊ, यो उँधो सरी जाने तम्बुर नदीलाई उँभो बगाइदेऊ। हे शक्तिदायिनी, हे मुलुकेनी, संसारेनी, चेदो चेदो। धन्यवाद।